तपाईँले एउटा चाहिँ गलत काम गर्नुभएछ कि भाइलाई अनि हामीले बिगाऱ्यो भनेर पठाउनु भएछ मामा घर, अनि होइन त?
के? हो त नि, अनि तिमीहरू खालि भिडियो चलाएर बस्ने।
हामीले चाहिँ होइन भाइलाई
पढाइ सढाइ नै बिगाऱ्यो, बिग्रियो मान्छेको बच्चाको।
हामीले यो त्यो कान्छालाई के त्यो कपाल सपाल लाएर हिँड्थ्यो नि त्यो, त्यसलाई चाहिँ हामी जहिले हामीसँग दोस्त बनाएर हिँड्थ्यो होइन, अनि यहाँ बिग्रियो भनेर चाहिँ मामा घर पठाइदिनु भएछ होइन, दुःख लागेको छ। हाम्रो चाहिँ आँप रेडी भइसक्यो, अनि खाने धमधम छ होइन। तपाईँहरूलाई पनि बहुत खान मन लाग्दो होला है। सो आज अचार पनि पिरो छ होइन, बवाल पिरो छ, पिरो छैन?
बवाल छ।
मस्त रोडमै बसेर खाना खाइरहेको छु कि अब रोडमै बसेर खाना खाइरहेछ। चाहिँ मेरो भाइहरू घाँस लिएर आइरहेछ। कहाँबाट आएको तिमीहरू? मोटे भाइ, मोटे भाइ, अन्त तेरो नाम? विशाल तामाङ। हेर न साले, हामी बाहुन छेत्री मात्र रहेछ हौ, दुब्लाएर मर्न आँट्ने त तामाङको बच्चाहरू त हेर त, हकिलो मकिलो मासले है, हो क्या होइन? हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइज I'm fine, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है, सन्चै हुनु पनि पऱ्यो नि त। सो म चाहिँ हिजो राति चाहिँ लास्ट गाह्रो भएर थियो, रुगा लाएर लाइक, अनि लास्टै गाह्रो भएर त्यो छटपट छटपट रातभरि बत्ती पनि थिएन, नेट पनि चलाएको थिएन होइन, त्यही भएर चाहिँ मलाई छटपटी छटपटी भएर थियो राति। सो केही छैन, अब आज बत्ती पनि आइरहेको छ, फ्रेस पनि हुनु पऱ्यो। सो अहिले चाहिँ 12 बजिसक्यो है, ठ्याक्कै 12 बज्यो। आमाहरू चाहिँ अब मेला गएर बारीसारी खनेर आएर खाना पकाएर खाएर नि आराम गर्दैछन्। म चाहिँ भर्खरै उठेको। सब म ब्रस गर्ने होइन, ब्रस गर्ने अनि पछाडि खाना खाएको छैन, खाना खान्छु। खाना खाएपछि डल्ले भाइसँग कन्ट्याक्ट गरेर तल आँप कोलतिर पनि जानु छ। फ्रेस त भयो तर राति छिटो नसुत्रो होला होइन, मेरो चाहिँ अनुहार कस्तो बिग्रिरहेको छ। सो 3-4 दिन निन्द्रा नपुगे जस्तो अनुहार भइरहेछ होइन, तर केही छैन। अनि म आइसकेँ किचनमा। सो यी खाना हालिसकेँ, अब खाना खाँदैछु। आज चाहिँ खाना मासु र भात छ होइन। आमाहरू बारीबाट आएर पकाएर चाहिँ खाएर सुत्नु भइसक्यो, बरु आराम गर्नु भइसक्यो। म चाहिँ यहाँ भर्खर खाना खान परिरहेछ। सो भोक पनि लागेको छ मलाई पनि, 12 बजिसक्यो। अब खाना खान्छु सुरुमा, अनि त्यस पछाडि एकछिन आराम गर्नुपर्छ। खाना खाएपछि चाहिँ यस्तो हिँड्नु हुँदैन कि गाइस, यसो एकछिन आराम गर्नुपर्छ। सो म अहिले किचनमा छु। हाम्रो किचन चाहिँ यस्तो छ होइन, घर जस्तै छ। यो किचन भूकम्प आउँदाखेरि हाम्रो घरै हो कि, भूकम्प पछाडि चाहिँ हाम्रो घरै हो। अनि भूकम्प पछाडि घर भएपछि पछि अहिले घर बनाएपछि किचन बनाएको। सो यो पनि अब बिस्तारै भत्काएर नयाँ घरमा सार्नुपर्छ किचन। कामहरू टन्नै छ। अलिकति त्यो झ्याप भएको जस्तो देखिरहेको छ क्या, निन्द्रा नपुगेर चाहिँ झ्याप भएको जस्तो देखिरहेको छ होइन। अनि त्यही कारणले चाहिँ म सुरुमा नुहाउनु पऱ्यो, घाम पनि लागिरहेको छ, सो फ्रेस हुनु पऱ्यो नि त। अनि तलतिर हिँड्दाखेरि अहिले झन् लोत गर्मी हुन्छ। सो आराम गरेँ, खाना खाएर आराम गरेको लास्टै औडा भयो कि, कहाँ गएर मासुले नुहाउ जस्तो भइरहेछ। अनि सो म धारामा आएर नुहाउँछु अब। सो यो चाहिँ हाम्रो मकै यत्रो यत्रो भइसक्यो गाइस, गाउँमा मकै त्यो धान जमारा हाल्ने बेला भइसक्यो। सो म बोतलमा पानी पनि लिएर जानुपर्ने छ, अनि साबुनहरू लिएर म धारामा आइसकेँ। अब मस्त लाएर खुले आम नुहाउने हो धारामा। अनि त्यस पछाडि डल्ले भाइलाई फोन गर्ने हो, फोन लागेन भने तलै जान्छु म। सो म धारामा आइसकेँ, अब मस्त नुहाउँछु गाइस। सुरुमा लास्ट गर्मी भइरहेछ। योभरि म चाहिँ चिटिक्क परेर निस्किसकेँ, अनि म चाहिँ हिँड्दै हो होइन, टक्क पैदल यात्रा। बाइकमा पेट्रोलै छैन कि, अब पेट्रोल खत्तम भएको, अस्ति 2.5 लिटर हालेर आएको बजारबाट, त्यो सकिएको। हिजो दाईको आधी लिटर चोरेर हालेको, त्यो पनि सकिएको। अनि आज अब तेल हालौँ भने त्यो दाईसँग, दाई पनि छैन आज, चौतारतिर गएको छ, चोर्न पनि मिलेन। अनि आफूसँग पैसा पनि छैन। 200 रुपियाँ लिटर गाउँमा छ। अब के गर्नु, तेल हाल्न नसकेपछि बाइक छ घरमा थन्किरहेको छ, तर आफू हिँड्न परिरहेछ होइन। केही छैन, धेरै टाढा पनि होइन नि त, यहीँ हो। जस्ट रोडै रोड आयो भने पनि अलिकति घुमेर आउनु भने उति नै टाइम, हिँडेर आयो भने पनि उति नै टाइम हो। सो म जाँदैछु यहाँ, अब त्यो डल्ले भाइलाई बोलाएर चाहिँ म आँप कोलतिर जान्छु। आज आँप दह्रो खान मन लागिरहेको छ होइन, छ कि छैन आँप पनि थाहा छैन। सो गाउँतिर चाहिँ अहिले चाहिँ बाटो बवालै छ होइन, जे होस् बर्खातिर पनि चल्ने बनाएको छ। चुनावपछि त बवाल काम भइरहेछ त हाम्रो गाउँमा त, बवाल काम भइरहेछ। फाइनल्ली म चाहिँ भाइको घरमा आइसकेँ। अनि यो मस्त सुतिरहेको रहेछ है, यसलाई नि मैले भर्खर उठाएँ। ठिक छ भाइ? आँप टिप्ने होइन तैँले? आँप टिप्ने यसले नै हो। सो हामी नुन खोर्सानी पनि पिस्दैछौँ। मेरो यहाँ भाइले, देवराज भाइले नुन खोर्सानी पिन्दैछ, अलि मस्त लगाएर पिने भाइ।
तेरो भाइ, यसको भाइले अस्ति लगभग एक महिना पहिला चाहिँ यसको भाइले पिन्दाखेरि चाहिँ बबाल पिनेको थियो होइन, बबाल खाएको थियो। सो आज पनि बबाल खानुपर्छ, खाने होइन त?
ए बाबा।
नुन खोर्सानी पिस्दैछ, नुन खोर्सानी पिस्ने बित्तिकै हामी निस्किन्छौँ आँपकोलको लागि। यो खोर्सानी नभएर चाहिँ औडा भइरहेछ होइन, हरियो खोर्सानी भएको भए मसक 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 पिसिन्थ्यो। त्यो सुकिया खोर्सानी ड्याङ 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 हान्दैछ। सो हामी यहाँतिर यसो बाहिरतिर हरियो खोर्सानी छ कि भनेर आएको, हरियो खोर्सानी भेट्यो भने हरियो खोर्सानी लिएर जानु पर्यो। यसो हरियो खोर्सानी खोज्ने भनेर आएको, ढुङ्गा खोज्दाखेरि देउता भेटा चाहिँ भयो हामीलाई होइन।
ल ल ल ल ल ल
हरियो खोर्सानी खोज्नु भनेर आएको। यी दिदी पनि यहाँ आँप ट्याक्क त्यो अघि भाइको हजुरआमा हो कि, अनि आँप ट्याक्क गरिरहेछ। सो यी
ल
लाग्यो, हामी पनि आँप लिएर जानु लाग्यो कोलमा जाने।
काँडे
अनि नुन खोर्सानी पिन्दैछ भाइले होइन, कोलमा गएर मस्त आँप खाने भनेर हिँडेको। हरियो खोर्सानी त रहन्छ, तर दिदीले पनि आँप खान लगाएर छ। सो यी बेलैमा मिल्यो है। हामीले आँप खाने भनेर चाहिँ हाम्रो आन्टीलाई पनि आँप खान मन लागेको छ होइन। अनि आन्टीहरूको रुख चाहिँ यहीँ छ। यो आँप चाहिँ लास्टै मिठो छ कि पाके पछाडि। त्यो हामीले काठमाडौँतिर त्यो कसरी आँप खान्छ नि, त्यो आँप हो। सो हामीले यो आँप चाहिँ यहाँ खेर फाल्नु हुँदैन, किनभने पाकेपछि खानुपर्छ। आन्टीलाई चाहिँ दुईवटा आँप टिपिदिनु गएको छ भाइ। आँप खाने भने त नुन खोर्सानी हालेर।
खाने भने त हो नि।
तपाईँले एउटा चाहिँ गलत काम गर्नुभएछ कि भाइलाई अनि हामीले बिगाऱ्यो भनेर पठाउनु भएको छ मामा घर, अनि होइन त?
के हो त नि, अनि तिमीहरू खालि भिडियो चलाएर बस्ने, पढाइ सढाइ नै बिगाऱ्यो बिग्रियो मान्छेको बच्चाको।
हामीले चाहिँ होइन भाइलाई हामीले यो त्यो कान्छालाई कि त्यो कपाल सपाल लाएर हिँड्थ्यो नि त्यो, त्यसलाई चाहिँ हामी जहिले हामीसँग दोस्त बनाएर हिँड्थ्यो होइन। अनि यहाँ बिग्रियो भनेर चाहिँ मामा घर पठाइदिनु भएछ होइन, दुःख लागेर छ। जस त्यो भाइ चाहिँ हाम्रो मिस भयो, त्यसलाई मिस गर्दैछु म पनि। कहिले आउँछ अब त्यो
अब दसैँमा आउँछ,
भयो त, अब छैन। ऊ हामीले बिगाएर होइन त,
तिमीहरूले नबिगारे भए पठाउँथ्यो।
हामीलाई त लास्टै लोद पऱ्यो यार, हामीले बिगाऱ्यो यार भाइ यार। यी अर्को चाहिँ यो हो, कान्छो चाहिँ छैन। सो भाइलाई मिस गर्दैछौँ हामी। मेरो भाइलाई आँप टिपेर आउँदैछ, अनि हामी आँपकोल जाने। फाइनली हामी आँपकोल आइसक्यौँ। भाइको घरदेखि धेरै टाढा टाढा चाहिँ छैन है, जस्ट 2 मिनट मुनि हो। आँपकोल मिन्स आँपै आँप भएको ठाउँ के, लाइन आँपको रुख। हामी यहाँ पहिला पहिला आँप खान आउँदाखेरि ढुङ्गा खान्थ्यो, ढुङ्गा माथिबाट ढुङ्गाले दिन्थ्यो दह्रो बुढाहरूले। अहिले त्यो बुढाहरू हिँड्न सक्दैन। हामीलाई त्यही भएर चोर्नको लागि हामीलाई मोज भइरहेछ।
अहिले त मोज छ नि बाबा।
चोर्यो भन्दा नि आजभोलि उस्तो गाली खाइँदैन के। सो अब हामी आँप खान्छौँ गाइस, आँपको आइसक्यो। भाइ रुखमा चढिसक्यो होइन। यो चाहिँ अहिले गुलियो गुलियो पनि छ अरे। सो आँप पनि टन्नै छ, तर यहाँ चाहिँ देखिँदैन रहेछ है। यी आँपहरू छन् चाहिँ छ, यी टन्नै छ। सो देखिँदैन रहेछ। छिटो छिटो गएर झार। अब यसले यहाँ झार्छ, हामी टिप्ने। यहाँ भाइ ऊ मसला रेडी के अरे नुन खोर्सानी रेडी गरिरहेछ। ट्याक कलर आँप टिपेर मस्त खानु पऱ्यो नि त। अब चिल पारामा कस्तो खाम खाम लगाइसक्यो। यस गाइज हाम्रो चाहिँ आँप रेडी भइसक्यो। अनि खाने धमधम छ होइन।
ल
तपाईँहरूलाई पनि बहुत खान मन लाग्दो होला है। सो आज अचार पनि पिरो छ होइन, बवाल पिरो छ। पिरो छैन?
बाबा छ।
अब लोत खाने हो आँप, लोत खाने हो,
ल
15-20 वटा खाने, अनि त्यस पछाडि जाने होइन भाइ।
ल
दाँत पनि जोड कुडाएर खाने हो आज त, जोड।
बाबा होइन
आँप सकिन लागिसक्यो अनि दह्रो पिरो भइरहेछ है, दह्रो।
डरो
भाइ रुन चाहिँ नर है,
आँसु फुसिँदैछ।
पसिना कहिले नआउने मान्छे पनि लोत पसिना जस्तो भयो यार।
यस्तो पिरो खानु
सो अब यति आँप खाएर हामी निस्किन्छौँ यहाँबाट। फेरि अहिले मान्छेले त्यही भने हामीलाई लहर्छन् यहाँ, ध्यान दिनुपर्छ क्या भाइ।
ल कडक ध्यान दिनुपर्छ नि, नभए कुकुर लिएर आउँछ।
दाँत पनि लास्ट कुटिसक्यो क्या, केही खानु नहुने भइसक्यो तेरो नि।
आएर चाहिँ हामी तारा चोकमा आइसक्यौँ होइन। अनि यहाँ मस्त बसिरहेको छौँ। यस्तो पिरो भयो, यस्तो पिरो भयो कि म अघि आएर त्यो खानुपर्ने भयो कि, चिनी खाएको के, 2 मुठी चिनी खाएको, यस्तो पिरो भएन आमामा। अनि त त्यो अर्को भाइले चाहिँ लोत पिरो हालेछ, तर त्यसले चाहिँ खाएन, हामीलाई चाहिँ भिडाइदियो कि लास्टै पिरो है।
मैले त खाइनँ नि, पानी मात्रै हो।
सो लास्टै पिरो भएको थियो। अब यहाँ एकछिन भाइ यहाँ भित्र गेम खेल्दैछ। सो अब एकछिन भाइलाई भेटौँ। अनि त्यस पछाडि यहाँ भर्खर भर्खरै हामी अघि भर्खर आएको। सो कस्तो पोलिरहेछ मुख पनि होइन। अनि मेरो भाइ चाहिँ आउने बित्तिकै गेम खेल्न थालिसक्यो यी फ्री फायर। हेलो भाइ, एकचोटि हेर्दैन, तैँले अघि हामीलाई पिरो खुवाएर आफू चाहिँ खाइनस् है, आफू चाहिँ नखाने हामीलाई चाहिँ पिरो खुवाउने के। सो त मासतिर जाने हो? सो मासतिर जाँदैन रे। अब म एकछिन बसेर म एक्लै मासतिरतिर जान्छु होइन। हेल्पुसतिर नगएर पनि धेरै भइसक्यो। भाइ चाहिँ आएन, अनि म एक्लै आएको माथि गाउँमा। सो लास्टै पोल्यो, किनभने मकै बारी बिच बिच यस्तो बाटोबाट हिँड्नुपर्छ। मकैले पासेर चाहिँ लास्टै पोलिरहेछ होइन हाततिर। अनि हाफ लुगा लगाएर आएको। सो म अब हेल्पुस जान लाग्यो। सुरुमा सुभाषको घरतिर यसो सुभाष छैन हेर्छु, सुभाष रहेछ भने भइगयो, भएन भने चाहिँ म हेल्पुसतिर जान्छु। कस्तो हात पोलिन्छ क्या यो पास्छ के पास्छ मकैले। चाहिँ हेल्पुसतिर जान लागिरहेको छु। अनि यहाँ मेरो बहिनी मस्त रोडमै बसेर खाना खाइरहेको छ कि, अब रोडमै बसेर खाना खाइरहेछ। चाहिँ मेरो भाइहरू घाँस लिएर आइरहेछ। कहाँबाट आएको तिमीहरू? मोटे भाइ, मोटे भाइ, अन्त तेरो नाम? विशाल तामाङ। हेर न साले, हामी बाहुन छेत्री मात्र रहेछ दुब्लाएर मर्न आँट्ने त। तामाङको बच्चाहरू त हेर त्यहाँ हकिलो मकिलो मासले है, हो क्या होइन? ज्याङको मासले विश्व जस्तो छ यार। मलाई त उचालेर फालिदिन्छ होला यसले त, आमामामा कसम। सो म हेल्पुसतिर जाँदैछु होइन। हेल्पुसमा केही छ कि छैन थाहा छैन, धेरै दिन भइसक्यो हेल्पुस पनि नगएको। सो धेरै पछि हेल्पुस जाँदैछु। खाजा मिल्यो भने खाजा पनि खान्छु गाइज है। भोक लागिरहेछ मलाई त, भोक पनि लागिरहेछ। अघि आँपले चाहिँ दाँत पनि कुटिरहेछ। गाइज म चाहिँ हेल्पुसमा आइसकेँ। अनि मलाई चाहिँ यहाँ भर्खर एउटा काम अराउनु भयो, अनि त्यो काम गरेको। जस्ट के काम भने होइन, कस्तो बोली थर्किने, यो कुकुरले चाहिँ यो तार खुस्काइदिएको रहेछ होइन, अनि जोड्नु पर्ने चाहिँ डराएर नजोडाएर रहेछ कि। सो मैले जोडिदिएँ। ए अहिले चाहिँ कोठा नम्बर 1, कोठा नम्बर 2, 4, 3 भनेर चाहिँ बबल। अनि यिनीहरूकै काम हो है त्यो बिगार्ने चाहिँ, यिनीहरूकै काम हो। सो यिनीहरूले बिगारेको। सो म गएर खाजा साजा खान्छु, भोक लागिरहेछ मलाई लास्ट है। आँप खाएर चाहिँ छाती पोलिरहेको, त्यही भएर नि भोक लागिरहेछ। चाहिँ यो पनि बिन्दास छ कि यहाँबाट पनि यसो चारैतिर देखिन्छ, ठ्याक्क काभ्रे देखिन्छ, पारी यो काभ्रे भइहाल्यो। ठ्याक्क लगाएर यहाँबाट स्कुलदेखि लिएर यता पारीदेखि लिएर सब ठाउँ देखिन्छ, एकदम चिल छ। सो हाम्रो होटल यहाँ माथि। अब खाजा मैले अघि नै भनेर आएको आउँदाखेरि खाजा पाक्दै होला, अब गएर म खाजा साजा खान्छु। खाजा चाहिँ फेरि त्यही चाउमिन हो है। मेरो खाजा रेडी भइसक्यो होइन। सो म खाजा खाँदैछु। यहाँ चाहिँ जस्ता भएर होला लोत गर्मी छ। सो छिटो छिटो खाएर निस्किनु पऱ्यो। हप हप भइसक्यो, हप हप। अहिले चाहिँ यस्तो आनन्द भयो कि, यस्तो आनन्द भयो कि, यस्तो आनन्द भयो कि होइन। भित्र चाहिँ हप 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 भइरहेको थियो, बाहिर निस्केपछि त आहा कस्तो मस्त हावा आइरहेको छ कि। सो म हेल्पुस छेउमा आएँ। म चाहिँ एकछिन वाइफाई चलाउनु पर्ने हुन्छ यहाँ बसेर, लास्टै त्यो एमबी काट्ने के, गाउँमा बस्न नसकिने। सो हाम्रो यहाँ वाइफाईको टुकी छ नि त। सो अब यहाँबाट लुकी लुकी वाइफाई चलाउनु पऱ्यो होइन। आधी घन्टा जति लुकी लुकी वाइफाई चलाउनु पऱ्यो। लुकी लुकी भन्दा पनि देख्न त देख्छ होइन, देखे पनि आधी घन्टा जति यहाँ नदेखे जसरी मस्त चलाउनु पऱ्यो वाइफाई। एकछिन वाइफाई चलाएर आएँ। अनि त्यस पछाडि यहाँ मेरो दोस्तहरू चाहिँ मस्त बसिरहेको रहेछ होइन। हेलो हेलो दोस्तहरू,
हेलो हेलो।
यो चाहिँ अघि के, अघि यिनीहरूले चाहिँ मलाई तल जाउँ भनिरहेको थियो होइन, बस आउने ठाउँमा बस स्टेसनमा जाउँ भनिरहेको थियो, तर म चाहिँ गएन। अनि म चाहिँ यहाँ आएर वाइफाई चलाएको। सो केटाहरू आइपुगेछ। ठिक छ नि? ठिक छ।
एकदम बाबा।
अनि सरजी ठिक छ तपाईँको?
एकदम।
कुनको ड्रेस हो यो खासमा?
म्यान्चेस्टर सिटी फ्रीको हो।
अनि तिम्रो नि?
पर्मानेन्ट। मेरो त क्लबको खोइ
यति कुरो चाहिँ मलाई थाहा छ होइन, यो दोस्तले क्लबको टी सर्ट छोड्दैन होइन। पहिला पहिला पनि क्लबकै लाउँथ्यो होइन। मैले प्रायः देख्दाखेरि जहिले क्लबको लाउँछ, कि बार्सिलोना लाउँछ कि ब्राजिलको लाउँछ, हो किन होइन, कि अर्जेन्टिनाको, जे जुन देशको होस् ड्रेस चाहिँ छोड्दैन कि के हो?
छोड्दैन छोड्दैन।
यता हेरेर भन न।
छोड्दैन।
साँच्चै हो, तर हो कि होइन भन् त। यसले प्रायः होइन टी सर्ट यो क्लबको जस्तो टी सर्ट धुन सजिलो भएर हो कि होइन, कहिले नछोड्ने के।
त्योबाट चाहिँ हामी खाजा खाएर आएको होइन। आज केटाहरूको तर्फबाट पार्टी नै भयो भनौँ न, जे होस्। अनि आज विनोद भाइले चाहिँ हामीलाई यसो बिल पे गरेर हल्का खाजा साजा खुवायो। खुसी नै छु म। उनीहरू त किनभने ऊ त लाउरे हो नि त, धेरै पछि गाउँमा आएको, त्यही भएर नि होला। सो नाक पनि फुलिरहेछ कडा ऊ।
गोपालको जत्रो।
डेन्जर नाक फुलिरहेछ। सो त्यो गाइस, पानी पर्न लागिसक्यो, पानी छिटिरहेछ। सो आजलाई भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, न्यू हुन्छ भने सब्सक्राइब गरिदिनु। सो त्यही सपोर्ट गरिदिनु होला। Bye bye guys, take care. Bye bye भन्ने केटा हो।
Bye bye.
By.